नरबहादुर विसी भदौ 18 गते पशुपति स्थित वृद्धाश्रममा धमाधम खाना खुवाउँदै थिए। त्यस्तै दृश्यमा देखा परिन् सावित्री थापा पनि। भदौ 18 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत रहेको समाज कल्याण केन्द्र पशुपति वृद्धाश्रममा धमाधम वृद्ध वृद्धाको सेवामा उनीहरू खटिएका थिए। नरबहादुर विसी र सावित्री थापाले संयुक्त रूपमा बाबुआमाको सम्झनामा यो कार्यक्रमको आयोजना गरेका थिए। समाजमा हुने तडक भडक भन्दा पर रहेर उनीहरूले बाबुआमाको सम्झना पशुपति वृद्धाश्रममा रहेका जिउँदा बाबुआमालाई खाना खुवाउँदै सम्झिएका देखिन्थे। विक्रम सम्वत 1988 सालमा जन्मिएर विक्रम सम्वत 2063 सालमा स्वर्गीय भएका बाबु जित बहादुर बानिया र विक्रम सम्वत 1984मा जन्मिएर 2061 सालमा स्वर्गीय हुनुभएकी आमा शिवकुमारी बानियाको सम्झनामा म्यादी वारङ्जा स्थायी घर भई हाल गोंगबु 3 बानियाटार निवासी नरबहादुर विसीले पशुपतिमा रहेका 250 वृद्ध वृद्धालाई भोजन गराउनु भएको हो। त्यस्तै विक्रम सम्वत 1996 असार 28 गते जन्मिएर विक्रम सम्वत 2062 असार 28 गते नै स्वर्गीय हुनुभएकी आमा भीमकुमारी महतको सम्झनामा म्यादीको सिंगा घर भई हाल काठमाडौँ निवासी छोरी सावित्री थापाले पनि भोजन गराउनु भएको हो। नरबहादुर विसी र सावित्री थापाको संयुक्त आयोजनामा बाबुआमाको सम्झना स्वरूप पशुपति वृद्धाश्रममा रहेका 250 जना वृद्ध वृद्धालाई भोजन गराइएको हो। भोजन कार्यक्रमबाट पशुपति वृद्धाश्रममा रहेका सबै बाबुआमा निकै खुसी देखिएका थिए। भोजनपछि खुसी व्यक्त गर्दै भोजन आयोजना गर्ने नरबहादुर विसी र सावित्री थापालाई धन्यवाद दिनुभएको थियो।
हामीलाई त खाना खानु पाऊँ बाबु, हामी गरिब मान्छे हो, आश्रममा बस्ने हो। हामी कता कताबाट अब बस्ने ठाउँ नभइकन यहाँ आएको, आश्रममा आउँदा राम्रो भयो, हामीलाई राम्रै छ, राम्रै गरेका छन्। धनी धनीले आएर खुवाउँछन्, हामीलाई बसेर पनि दिन्छन्, सबै दिएका छन्, दिनुपर्छ। हामीलाई गरिब मान्छेलाई दिनै पर्छ।
भोजनपछि वृद्ध वृद्धाहरूलाई पुरानो विगत बिर्साउनका लागि तीजको अवसरमा नाचगान कार्यक्रम गरिएको थियो।
आजको कार्यक्रमको लागि हाम्रो एउटा परिवार जसले मेरो असल एउटा छोरी र मेरो विद्यार्थी पनि यस संस्थाको आजको कार्यक्रमको आयोजना गर्ने सावित्री थापालाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सावित्री थापा। त्यस्तै मेरो जीवनको दुःख सुखमा सधैँ साथ दिने र कहिल्यै पनि सासू र ससुरा भनेर झर्को नमानिकन सासू ससुरालाई सेवा गरेकी असल बुहारी देवकुमारी विशीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा म्याग्दीबाट प्रतिनिधित्व गर्ने कलाकारहरूले गीत गाउँदा वृद्धाश्रम संगीतमय भएको थियो।
आँखा भरि कति बेला मनमा पीडा आँखा आँसु झरी तडपाई तडपाई कति राख्छौ छिट्टै लैजाऊ हरि कतै रहर मुक्त र मेरै पर्छ बाटो। आज गयो आफ्नै दिन गयो, भोलि जान्छ आफ्नै दिन जान्छ, दुई दिनको जिन्दगी हाँसौँ बोलौँ नाचौँ, दुई दिनको जिन्दगी हाँसौँ बोलौँ हाय हाय, दुई दिनको जिन्दगी हाँसौँ बोलौँ नाचौँ।
गीतको लयसँगै वृद्धाश्रममा रहेका बाबुआमाहरू निकै खुसी देखिनु भएको थियो। घर्किदो उमेरमा सक्रिय हुँदै वृद्धाश्रममा रहेका बाबुआमा तीजको भाकासँगै छमछमी नाच्नु भएको थियो। छोरा छोरी र आफन्तबाट टाढा रहेका वृद्धाश्रममा रहनुभएका बाबुआमाको नाचले कार्यक्रम थप रमाइलो भएको थियो भने बाबुआमाहरूको खुसीको सीमा थिएन। सांगीतिक कार्यक्रमले लाग्यो सायद उहाँहरू कुनै परिवारभित्रै रमाइलो गरिरहनु भएको छ।
नाच्यो नाच्यो। हेर्ने गर्छु उठेर राति नै ऐना काइयो भएका छन् साथी नै लगनको मैनाले, लगनको मैनाले आज भोलि झन् राम्रो देखायो रूप मेरो ऐनाले, उठेर राति नै ऐना काइयो भएका छन्
तालमा ताल मिलाउँदै कम्मर मर्काई मर्काई बाबु आमाहरूसँगै आयोजक नरबहादुर विसी र सावित्री थापा लगायत उपस्थितहरूको नाचले वृद्धाश्रममा रहेकाहरूलाई परिवारकै झझल्को गराइरहेको थियो। सामाजिक रूपमा भड्किलो प्रचार मात्रै गर्ने सामाजिक परम्परालाई तोड्दै बाबुआमाको सम्झना स्वरूप वृद्ध वृद्धालाई भोजन गराएकोमा पूर्व सभासदहरूले नरबहादुर विसी र सावित्री थापाको कामलाई सराहना गर्नुभएको थियो।
मलाई चाहिँ एकदमै राम्रो लागेको छ है। धेरै मान्छेहरूले, पैसा भएका मान्छेहरूले पार्टी प्यालेसमा धेरै अरू मान्छेहरूलाई, धनी मान्छेहरूलाई बोलाएर खुवाउने त्यस प्रकारको तडक भडक गर्छन् है। तर उहाँहरूले जुन यसरी यहाँ वृद्ध वृद्धाहरूलाई खाना खुवाउने जुन योजना राख्नुभयो त्यो चाहिँ अत्यन्तै धेरै राम्रो छ, सराहनीय काम हो, सामाजिक काम हो। यो अरूहरूले पनि यस्तो काम गर्नुपर्छ।
समाजमा थुप्रै आमाहरू छन्, थुप्रै छोराछोरीहरू छन्, तर पनि चाहिँ यहाँ अहिले हामीले देख्यौँ 228-29 जना वृद्धाहरू हामीले देख्यौँ। जो धनाढ्य, जो पढे लेखेका भन्नेहरू छन् होइन, तिनले पनि आमालाई वृद्धाश्रममा ल्याएर राखेका छन् भन्ने मेरो मितिनीले एउटा आमाको सम्झनामा यहाँ भएका बुढाबुढीलाई, बुवा आमालाई चाहिँ जसरी एउटा चाहिँ खाना खुवाउने एउटा कार्यक्रम राखेर यो सबै समाजलाई एउटा चुनौती दिनुभएको छ भन्ने मलाई लाग्छ। चुनौती र सन्देश पनि चाहिँ दिनुभएको छ। जस्तो सबै छोरीहरूले यसो गर्न सक्दैनन्, सबै आमाहरूले यसो के अरे चाहिँ छोराहरूले यसो गर्न सक्दैनन्। मेरो मितिनीबाट, सावित्री थापा मेरो मितिनीबाट धेरै कुरा चाहिँ अब सिक्नु जरुरी छ भन्ने चाहिँ म आफूले चाहिँ महसुस गरेको छु।
बाबुआमाको सम्झनामा कार्यक्रम गर्ने विसी र थापालाई वृद्धाश्रमको तर्फबाट समेत सराहना गर्दै अरूले पनि यसबाट पाठ सिक्नुपर्ने बताउनुभयो।
विशेषतः यो समाज कल्याण केन्द्र वृद्धाश्रममा रहने ज्येष्ठ नागरिकहरूको लागि दाताहरूबाट विशेषतया आफ्नो जन्मदिनको, त्यस्तै शुभ कार्यको र त्यस्तै गरी आफ्नो पितृहरूको सम्झनामा चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप सम्झनाको रूपमा, पितृहरूको सम्झनाको रूपमा एक छाक खाना खुवाउने या केही चिजहरू बाबाआमालाई प्रदान गरेर आफ्नो वार्षिक कर्म चाहिँ गर्ने क्रम चाहिँ मलाई चाहिँ धेरै चलिआएको छ। र विगत पुरानो कालको हिसाबले जुन श्रद्धा स्वरूप चाहिँ पितृ कार्य गर्ने मात्रै कर्मलाई छोडेर वृद्ध वृद्धाहरूलाई त्यो दिनको सम्झनामा खाना खुवाएर या केही चिज बाँडेर गर्ने क्रमलाई अहिले धेरै नै सराहनीय कामको रूपमा लिएको छ र यो वृद्धाश्रमले त्यो अनुसार नै सोचेको छ। यस्तै क्रममा अरू दाताहरूबाट पनि यस्तो कार्य भएमा राम्रो हुनेछ। र यो जुन अहिले आज नरबहादुर विशीबाट बाबाआमाहरूको सम्झनामा एक छाक खाना खुवाउने र तिजको सेरोफेरोको परेको हुनाले बाबाआमालाई आफ्ना पुराना अतीतका क्षणहरू सुद्धा सम्झाउने गरी सांस्कृतिक कार्यक्रम शुद्ध भएकोमा यो वृद्धाश्रम खुसी व्यक्त गर्दछ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
आफ्नी आमाको सम्झनामा वृद्धाश्रममा भोजन कार्यक्रम सम्पन्न गर्नुभएकी सावित्री थापाले यसो गर्नुको कारणबारे भन्नुभयो।
त्यसरी लाखौँ लाख खर्च गरेर त्यो अब पार्टी प्यालेसहरूमा दिनुभन्दा हामीले यहाँ आएर यिनीहरूको चाहिँ यिनीहरूलाई खुवायौँ भने उनीहरूको आत्माले पनि हामीलाई आशिष दिन्छ। अर्को कुरा फेरि अब त्यो हुने खानेहरू त त्यसै हुने खाने छन् नि, त्यो जहाँबाट पनि खाएर मोटाइराखेका छन् नि तिनीहरू त होइन। यिनीहरू त अब हामीले यिनीहरूलाई गऱ्यो भने हामीले पनि कमसेकम अलिकति भए पनि केही पाउला, अब उनीहरूलाई पनि हाम्रो आशिष उनीहरूले हामीले देलान् भनेर हो। अनि अर्को कुरा चाहिँ अब यो भनौँ न यो चाडबाडको बेलामा बढी गरेर बुढाबुढीहरूलाई अझ परिवारको चाहिँ याद आउँछ नि, त्यो भएर चाडबाडमा चाहिँ यसरी गरौँ। हामीले अरूले पनि यही सिकुन् कि यहाँ भएका बुढाबुढी आमा बाउहरूलाई जसरी घरबाट निकालिएको छ नि, अब त्यस्तो चाहिँ कसैले पनि नगरौँ। हाम्रो बुवा आमा हुनुहुन्न तर हामीलाई यति अहिले याद आउँछ कि बा आमाको होइन, जब हाम्रो बुवा आमाहरू बित्नुभयो नि त्यसपछि झन् बढी याद आयो कि। त्यो भएर चाहिँ हामीले जिउँदै छन्जेल केही गर्न सकेर केही गऱ्यौँ भने राम्रो। मरेर गइसकेपछि क्रिया गर शवदाह लगाऊ दुनियाँभर पैसा खर्च गर्नुभन्दा त हामीले जिउँदै छँदै आफ्नो आमा बाउलाई यहाँ भएका सम्पूर्ण अरूलाई पनि म के भन्न चाहन्छु भने जति गर्ने हामीले जिउँदै छँदै हो कि, मरेपछि हामीले अब न केही गर्न सक्छौँ न त्यो बाहुनलाई पूजा गरेर हामीले केही पाउँछौँ होइन। त्यो भएर चाहिँ हामीले आमा बाउहरूलाई कसैले नरुवाउँ, त्यही भएर जिउँदो सन्जेल गरौँ। तर मरिसकेपछि पनि अब यो श्राद्धहरू दुनियाँभर गर्छन् नि हाम्रो पुरानो रीतिरिवाज, त्यो गर्नुभन्दा चाहिँ हामीले चाहिँ अब यसरी नै उनीहरूलाई हामीले यो सामाजिक उसमा चाहिँ काम गऱ्यो भने चाहिँ केही उ मिल्ला भन्ने चाहिँ मलाई आशा लाग्छ है।
त्यस्तै बाबुआमाको सम्झनामा वृद्धाश्रममै आएर मनाउनु पर्ने कारणबारे नरबहादुर विशी भन्नुहुन्छ।
यो वास्तविक आयोजना के त भनेपछि मान्छेको सेवा नै ईश्वरको पूजा हो। मलाई सामाजिक सेवा मनपर्छ। मैले मन्दिरको देवताभन्दा जिउँदा देवताहरूलाई मान्छु र मैले सधैँ मेरो बाबाआमालाई देवता मान्थेँ, उहाँहरू अहिले हुनुहुँदैन। त्यसकारणले मेरो आमा र मेरो बुवा, बुवा जितबहादुर बानिया र आमा शिवकुमारी बानियाको सम्झनामा मैले यो कार्यक्रम चाहिँ मेरो सहयोगी मेरो छोरी सावित्री महत र हामी दुईजनाको आयोजनामा हामीले गर्न थालेका हौँ। सामाजिक कामको सुरुवात हामीले एकछिन देखाउनको लागि र कुनै एउटा सामाजिक काम गरे जस्तो गर्ने तर अन्यत्र कुनैबाट बजेट ल्याएर गर्नु भनेको त्यो चाहिँ देखावटी हो। हामीले आफ्नो पसिनाबाट हिजो हामीले जुन दुःख गरेर जुन एउटा रातो रगतको डल्लालाई मान्छे बनाए, ती आमाहरूको सम्झनामा, बाको सम्झनामा हामीले अहिले जिउँदा देवता भनेर जुन यहाँ बसिरहेका छन् यिनको सेवा गर्नुपर्छ भन्ने मेरो मनमा लाग्यो र अन्यत्र पनि त्यही सेवा जानुपर्छ। अहिले तिजको समय छ, तडक भडक छ, केटा र केटी भएर भ्याट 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 नाचेका छन्, तिमी बिना म मर्छु भनेका छन्। त्यस्तो किसिमको संस्कृति हराइसक्यो, मान्छेको सेवा गर्ने भावना हराइसक्यो, मात्र मान्छे स्वार्थी बनिसक्यो। त्यसकारण कम्तीमा पनि मान्छेलाई सम्झ, मान्छेको सेवा गर, त्यो मान्छे नै ईश्वर हो, मान्छेको पूजा गर, समाजको सेवा गर भन्ने नै मेरो धारणा हो। र मैले एक दुईवटा अरू पनि मैले उदाहरण योभन्दा अगाडि गरिरहेको छु र मैले आफ्नो बाउ आमाको नाउँमा आफूले पढेको स्कुल, आफूले पढाएको स्कुलहरूमा पनि गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति राखेको छु र मैले त्यही नै मैले आमा बाउको श्राद्ध सम्झन्छु। मैले ब्राह्मण राखेर अरू तरिकाले पूजा मैले गर्दिनँ, मेरो बाबुआमाको लागि श्राद्ध भनेकै नै यही हो।
यसरी सामाजिक रहनसहनको नाममा भड्किलो प्रचार गर्ने गरिन्छ, तर यसरी नयाँ तरिकाले स्वर्गीय भएका बाबुआमाको सम्झनामा नरबहादुर विशी र सावित्री थापाले गरेको उदाहरणीय कामबाट अन्यले पनि शिक्षा लिन जरुरी छ, जसले थोरै भए पनि वृद्धाश्रममा रहेका आमा बाबुहरूको मुहारमा खुसी मात्रै ल्याएको छैन कि बाबु आमालाई सम्झने नयाँ संस्कारको समेत विकास गराएको छ।